रासोपा आयो, त्यस कारणले भ्रष्टाचारीहरू डरायो, यो कुरा पक्का हो। राजनीति जानेको मान्छेले तपाईँको कानमा क्याउ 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 यति कुरा भनिदिन्छ कि त्यति कुरा भन्नै आउँदैन हामीलाई। सिद्धान्त आदर्शको यस्तो लम्बा तान भाषण दिन्छ कि त्यो सुन्नुभन्दा 15 मिनट अगाडि निदाइसक्छु म त। म त्यस्तो भन्न पनि जान्दिनँ, म त्यो भन्न पनि चाहन्न। राखौँ, दराजमा थन्काएर राखौँ 84सम्म। यो मञ्चमा रासोपा धनी पार्टी होइन, तर यो सहरमा पाइने सबैभन्दा लग्जरियस सोफा ल्याएर आफ्नो अतिथिहरूलाई र प्रमुख अतिथिलाई राख्न रासोपाले सक्थ्यो। हामीले राखेनौँ, हामी जनतासँगै त्यहाँ बस्न चाहन्छौँ। फरक त देखिनुपर्छ साथी हो, हामी त फरक हौँ, हाम्रो व्यवहारमा फरक देखिनुपर्छ। कयौँ मान्छेहरू आज पनि मैले देखेको छु, मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन्। ए मेरो नामै नलिने, त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो, यति रिसाएर साथीहरू गएका छन्। साथी हो, यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन, फरक त देखिनुपर्छ साथी हो। सानो चित्त बोकेर यत्रो ठुलो यात्रा मिसन 84 भन्नुहुन्छ, कसरी पुरा गर्नु होला मिसन 84? एकपटक नाम लिदिएन भनेर, मलाई आसन गर्न दिएन र 2 मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक हो? फरक त देखिनुपर्छ, फरक त छुट्टिनुपर्छ साथी हो। नेतामा फरक देखिनुपर्छ। बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ, यो पनि अन्त्य हुन्छ होला। यो जुन माछाले आ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन्, आ नगरिकन बस्यो भने त जालमा परिँदैन पनि होला। तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सृजना भएको छ। हामी जनताको भारी मात्र बोक्ने हो, कसैको भारी बोक्दैनौँ। हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन, कसैलाई टेन्डर पारिदिनु पर्दैन, कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन। हामीले कसैको अहिले ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ, तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ। हाम्रो ठेक्का यति हो, हामी यसमा निरन्तर लागिरहनेछौँ। त्यसैले संसदमा हुने, सरकारले व्याख्या गर्ने अथवा अन्य विभिन्न व्याख्याभित्र हामी रहेका छैनौँ। सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले एका राखेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमा पहिलो पटक हो। किनकि अब रासोपा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ, सायद चोरी रोकिने क्रम सुरु भयो कि, पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि, यो रासोपाको उदयले नै भएको हो। कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने, त्यसको विरोधी बन्ने, अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी, जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस्। हामी जनताको मुद्दामा निस्वार्थ निशर्त सहभागी छौँ। सरकारलाई मद्दत चाहिए हामीलाई भने हुन्छ, यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ। मैले फेरि पनि भनेको छु, सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास, हामी पनि छौँ। एक एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्, यो कोत पर्व जस्तो पनि नहोस्। जसले पाए उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ, त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमा पहिलो पटक हो। किनकि अब रासोपा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ, सायद चोरी रोकिने क्रम सुरु भयो कि, पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि, यो रासोपाको उदयले नै भएको हो। कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। रासोपा आयो, त्यस कारणले भ्रष्टाचारीहरू डरायो, यो कुरा पक्का हो। तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस्। सरकारले दह्रो खुट्टा टेकोस्, प्रधानमन्त्रीको खुट्टा दह्रो होस्, गृहमन्त्रीको खुट्टा दह्रो होस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रासोपा ती छेउमा बसेको छ, एकपटक बोलाए मात्र पुग्छ। भ्रष्टाचारको अन्त्यको विषयमा, भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ।
प्रतिपक्षी बेन्चमा बसेर पनि देशका व्यथिति अन्त्य गर्नको निमित्त निशर्त निस्वार्थ रासोपा सहयोग।